नमस्कार, म राजेन्द्र पाैडेल। म पेसाले पर्यटन व्यवसायी तथा होटलकर्मी। म चाहिँ इन्डियाको ओस्माना युनिभर्सिटीबाट bachelors in hospitality management catering technology अध्ययन गरेर युरोपको विभिन्न सहरहरूमा विगत 5-7 वर्ष काम गरेर त्यसपछि गल्फमा पनि एज अ म्यानेजरियल पोजिसनमा 2-2.5 वर्ष 3 वर्ष जति काम गरिसकेपछि टोटल 10-12 वर्षको अनुभव लिएर म नेपालमा आफ्नै ठाउँमा, आफ्नै जन्मेको स्थानमा, आफ्नो देशलाई मा केही कर्म गर्नुपर्छ र आफूले जानेको सिप, ज्ञान र आफ्नो हातको केही चाहिँ कलाहरू चाहिँ पस्किनुपर्छ भन्ने हिसाबले मैले चाहिँ सोचेर नेपालमै फर्केँ। नेपालमै फर्केर म चाहिँ काम गरेँ र काम गर्ने क्रममा सुरुमा हामीले 4जना साथीहरू मिलेर एउटा चाहिँ ट्रेनिङ इन्स्टिट्युट खोलौँ होइन। हामी जस्तै 4जना विभिन्न विधामा पारङ्गत पोख्त साथीहरू हुनुहुन्थ्यो। एउटा इन्स्टिट्युट हाम्रो 2020मा आफ्टर कोभिड पछि सबैजनाहरू जबलेस भएर आफ्नो घरमा फर्केको स्थिति थियो। त्यो खोलिसकेपछि त्यसपछि हामीले प्रोडक्टहरू हामीले ट्रेनिङ गराउन थाल्यौँ। सर्ट टर्म ट्रेनिङहरू, कुकिङ ट्रेनिङ, हाउसकिपिङ अनि वेटर वेट्रेस, बरिस्ता, बारटेन्डिङ यस्ता खालका सर्ट टर्म ट्रेनिङहरू गरिसकेपछि विद्यार्थीहरूलाई हामीले मार्केटमा अथवा होटलमा पठायौँ। देशमा अथवा विदेशमा काम गर्न उहाँहरू जानुभयो। प्लस त्यो सँगसँगै फेरि अलिकति अन्तरालपछि हामीले हाम्रै संयोजकत्वमा, हाम्रै इनिसिएसनमा चाहिँ एउटा नेपाली अथेन्टिक रेस्टुरेन्ट खोल्नुपर्छ भन्ने कन्सेप्ट हामीमा आयो र त्यसपछि हामीले अघिल्लो वर्ष 2083तिर हामी चाहिँ यो मावली भान्सा भन्ने रेस्टुरेन्ट खोल्यौँ, जुन चाहिँ राजमार्ग चौडामा छ। यो चाहिँ हामीले यो स्पेसलाई पहिला पनि रेस्टुरेन्ट भएको ठाउँ हो, तर यसलाई हामीले मोडिफाइड गरेर अलिकति होइन नेपाली कल्चर, कला संस्कृतिहरू झल्किने खालको चाहिँ र प्लस विशेष गरी टेस्ट खाना, नेपाली अथेन्टिक खाना, थकाली र अलिकति स्न्याक्सहरू होइन स्टार्टरहरूलाई राखेर थकाली खानालाई मोर फोकस गरेर नेवारी खाजाहरू, थकाली खानाहरूलाई मिड पोइन्टमा राखेर एउटा चाहिँ नाम मावली भान्साघर भनेर दियो। अब यो नाममा चाहिँ अलिकति प्रश्नहरू कहिलेकाहीँ सोध्ने गर्नुहुन्छ साथीहरूले, मावली नाम कसरी चुन्नु भयो भनेर। मावली चाहिँ हाम्रो मिठास, हामी खुसी हुने अथवा मामा घर जाँदा मिठो खाना पाइन्छ, राम्रो लगाएर र चाडपर्वमा विशेष गरी चाहिँ पूजाआजामा हामी मामा घर गइन्छ होइन र बोलाइन्छ र सबभन्दा प्यारो ठाउँ भनेको बच्चा बच्चीलाई मामा घर भन्ने लाग्छ। त्यो एउटा रिदमलाई समातेर हामीले त्यो रिदमलाई क्याच गरेर र हामीले खाना चाहिँ यहाँ आइसकेपछि गेस्ट खुसी होस्, खानाको तरिकाले मिठो खाना खान पाओस् र ऊ चाहिँ शान्त वातावरणमा होइन गार्डनमा बसेर मजाले इन्जोय गर्न पाओस् भन्ने हिसाबले त्यो हामीले नाम चुज गरेका हौँ, मावली भान्सा भन्ने कुरा भन्ने नाम। र त्यो एकदमै राम्रो पनि भइरहेछ। हाम्रो विगत 6-7 महिना 1 वर्षदेखि हामीले खोलिसकेपछि बिस्तारै ग्रेजुअल्ली प्रोग्रेसिभ मोडमा छ। रेस्टुरेन्ट राम्रो प्रगति गरिरहेछ। हाम्रो राम्रो सेल्स 250 थाली हामी डेली सेल्स गर्छौँ खानाहरू। अनि ल हामीसँग 18जना स्टाफहरू हुनुहुन्छ, उहाँलाई हामीले रोजगारी दिएका छौँ होइन। र यसरी बिस्तारै हामीले ट्रेनिङ इन्स्टिट्युटबाट सुरु गरेको हाम्रो चाहिँ यात्रा हामीले अहिले यहाँ चाहिँ रेस्टुरेन्टसम्म खोलेर र प्लस यसलाई पनि अझै थप गर्नको लागि हामीले पछाडि एउटा सानो चार्जिङ स्टेसन पनि खोलेको छौँ। इभी चार्जिङ स्टेसन छ, जहाँ चाहिँ हामीले एकपटकमा 6वटा गाडी चार्ज गर्न सक्छौँ र फास्ट चार्जिङ हो यो, डिसी फास्ट चार्जिङ हो। यसले चाहिँ 35देखि 40 मिनटमा तपाईँको गाडी फुल चार्ज हुन्छ। त्यो सुविधासहित हामी चाहिँ यहाँ आएका छौँ। यसले चाहिँ ग्राहक महानुभावहरूलाई चाहिँ थप सुविधा दिएको छ भन्ने चाहिँ लागिरहेको छ हामीलाई र लिइराख्नुपर्छ सुविधाहरू।
अनि यो यस्तो होटल रेस्टुरेन्टहरूको यो बगाल जति पनि खुलेको ठाउँमा मावलीमा नै किन आउने?
धेरै राम्रो कुरा गर्नुभयो। मावलीमा नै किन आउने भन्दा मावलीलाई चाहिँ तपाईँले एकचोटि आएर होइन यसको खाना यहाँको टेस्ट गरेर हेर्नुहोस्, त्यसपछि बल्ल अब आफैले बोल्नेछ त्यो कुरा होइन। मैले भनिराख्नुभन्दा पनि सबैले राम्रो छ, मेरो राम्रो छ त सबैले भन्नुहुन्छ, तर हामी एउटा होटल एक्सपर्टहरू मिलेर खोलेको होइन, धेरै अप्ठ्याराहरू परिस्थितिबाट पनि हामीले यसलाई चाहिँ होइन बेस्ट दिने कोसिस गरिरहेको। यो कम्फोर्टेबल प्राइसमा होइन तपाईँको लगभग लगभग 4 स्टार 5 स्टारमा हुने चाहिँ हामीले इन्ग्रिडियन्ट्सहरूबाट हामीले बनाएका छौँ। हाम्रो विगत लामो 5 स्टार होटलकै एक्सपिरियन्स रह्यो र हामीले त्यो हाइजेनिक खाना र टेस्टी खाना हामीले आम तल्लो वर्गको अथवा मिडल लेभल इन्कम हुने ग्राहक महानुभावले पनि मजाले अफोर्ड गर्न सक्ने प्राइसमा हामीले सर्भिस गरिराखेका छौँ। त्यो हुँदाखेरि हामी एउटा मध्यम आय भएका गेस्टहरू पाहुनाहरूलाई पनि हामीले अकोमोडेट गर्न सकिने खालको प्राइस रेन्ज राखेका छौँ। असाध्यै मिठो खाना प्लस एकदम सुइटेबल प्राइस रेन्जमा, तपाईँको पकेटले अडप्ट गर्न सक्ने प्राइस रेन्जमा हामीले त्यो मेनु राखेका छौँ। त्यही हुँदाखेरि त्यही हुनको लागि मावली भान्साघर आउनुपर्छ भन्छु म चाहिँ।
जस्तो यो तपाईँले बुटोलमै खोल्नेको कारण किन?
होइन, बुटोलमै खोल्ने चाहिँ एउटा यो पर्यटक होइन प्लस व्यापारिक सहर हो। यहाँनिर जहाँ व्यापार बढी हुन्छ त्यहाँ अथवा पर्यटनको सम्भावना बढी हुन्छ त्यो ठाउँमा नै खोल्दाखेरि त्यसको सस्टेनेबिलिटी, यसको भाइबिलिटी पनि हेर्नु पऱ्यो। रेस्टुरेन्ट खोल्नको लागि त्यसको जनघनत्व अथवा त्यसको पर्चेसिङ क्यापेसिटी होइन त्यो ठाउँको र त्यहाँ कतिको मुभमेन्ट छ भन्ने कुरालाई नै मध्यनजर गरेर बुटोलको मुटुमा चौडामा हामीले यसलाई स्थापना गरेका हौँ। यसको मेन उद्देश्य भनेकै डेली कम्युटर्सहरू जो आउनुहुन्छ, डेली अपडाउन गर्नुहुन्छ अथवा यहाँ विभिन्न पेसा व्यवसायको लागि आउनुहुन्छ, दिउँसो चाहिँ खाना नपाउने कन्डिसन हुनुहुन्छ, चाहिँ बिहानै घरबाट आउने र साँझ घर फर्किने स्थिति भएको कन्डिसनलाई त्यो कुरालाई पनि हामीले क्याच गर्नको लागि सिटी सेन्टरमै है तपाईँको हामीले यो रेस्टुरेन्ट खोलेका हौँ। तपाईँले
विशेष के छ यसमा? विशेष
विशेष हाम्रो थकाली खाना नै हो। विशेष गरी हामीले इन्ट्रोड्युस गरेको भान्जा भान्जी थाली होइन, अनि मावली स्पेसल थाली नै त्यही नै इम्पोर्टेन्ट हो। त्यही नै हामीले क्याटर गरिरहेका छौँ, त्यो नै स्पेसल हो।
यो कता कताबाट आउँछन् खाना खानलाई?
हजुर,
जस्तो हजुरको एक्सपिरियन्समा कता कताबाट आछन्
होइन, यस्तो छ, टाढा टाढाबाट पनि आउनुहुन्छ धेरै जसो। अब अहिले त यो टुरको सिजन भयो, अब टाढा टाढाबाट टुरमा आउने चाहिँ सरहरूले यहाँ लिएर होइन स्टुडेन्टहरू लिएर लगाउनुहुन्छ, खुवाउनुहुन्छ, टुर ग्रुपहरू आउनुहुन्छ। र विशेष गरी यही हाम्रो रूपन्देही क्षेत्रमा बुटोलमा विशेष गरी कामको लागि आउने चाहिँ गेस्टहरू नै आउनुहुन्छ। अब तपाईँको यो बर्घाटदेखि पूर्व भनौँ होइन, बर्घाटदेखि यता र तपाईँको यता पश्चिम 4 नम्बर अथवा चाहिँ कपिलवस्तुदेखि यताका पाहुनाहरू चाहिँ धेरै जसो आउनुहुन्छ। बुटोल विशेष गरी कामले आउनेहरू गेस्टहरू चाहिँ हाम्रोमा आउनुहुन्छ, उहाँ नै मेन हो हाम्रो लागि।
त्यो कुन जुन उद्देश्य लिएर खोल्नु भएको छ त्यो अनुसार जाने यो अगाडि बढेको छ कि बढेको छैन?
होइन, यस्तो छ, उद्देश्य अनुसार नै गइरहेको छ। अब बिचमा अघिल्लो वर्ष त्यति राम्रो हुन सकेन, तर अब विभिन्न कारणले बिचमा होइन द्वन्द्वहरू भए, अब हडतालहरू भए, आन्दोलनहरू भए, तोडफोड भए, समग्र हस्पिटालिटी इन्डस्ट्री नै यो यसबाट अछुतो रहन सकेन होइन। ठुला होटलहरूदेखि लिएर साना होटलमा समयमा आगजनी भयो, आक्रमण भयो, ती कुराहरू आफ्नो ठाउँमा छँदैछन्। तर त्यो अथवा अरू अरू बेलामा चाहिँ बिस्तारै पिकअप लिइराखेको छ र माहौल पनि अहिले त्यति साह्रै होइन, तपाईँको अर्थतन्त्र पनि एकदमै व्यापक चलायमान भएको स्थिति त होइन, तर पनि त्यो हुँदै गर्दा पनि यो हाम्रो बेसिक खाना भनेको एकदम बेसिक निड्समा नै पर्ने भएको भएर यो लग्जरी भन्दा पनि एकदम बेसिक निड्स, हामीले खाना राम्रो हाइजेनिक खाना, स्वस्थ खाना, घरबाट बाहिर निस्केपछि खाना पर्ने भएको भएर यो चाहिँ राम्रो चलिरहेको छ र हामीले राम्रो गरिरहेको छौँ भन्नुपर्छ।
अहिलेसम्म कति लगानी गर्नुभयो?
हाम्रो सम्पूर्ण रूपमा कुराकानी गर्दा लगभग 1.5 करोडभन्दा माथिको लगानी गरिसक्यौँ हामीले होइन। अब लगभग दुई करोडको आसपास होला, अब लगभग 1.5 करोडभन्दा माथि भनौँ न लगानी गरेको छौँ। अझै हामी थप्ने क्रममा छौँ। विभिन्न पछाडि हाम्रो पार्किङ लटमा अझै कामहरू चलिरहेको छ होइन, बनाउँदैछौँ, त्यसलाई सुधार्दैछौँ। विभिन्न रिनोभेसनको कामहरू अझै पनि चलिरहेको छ। सो हामीले लाइभ किचनहरूको कन्सेप्ट लिएर आएको छौँ, त्यो पनि हामी बनाउँदैछौँ। सो अझै थपिँदैछ लगानीहरू। 250देखि सादा खाना होइन, अब नर्मली तपाईँको जुनसुकै ठाउँमा गएर खानुभयो भने 250 भनेको एकदम नर्मल, सबैजनालाई अफोर्डेबल प्राइस हो त्यो। त्यसमा एकदमै हाइजेनिक तरिकाले टेस्टी खाना हामी 250देखि स्टार्ट गरेर हाम्रो 800सम्मका खानाहरू छन्, त्यो भेराइटीको त्यो रेन्जको खानाहरू छ होइन। अब 150मा हामी अब चिकन मोमो दिइराखेका छौँ होइन। अब त्यो नर्मली मार्केटमा पाउने रेटहरू नै छ, त्यस्तो एकदम हाइली एक्सपेन्सिभ छैन। र हामीले त्यही अघि नै मैले भने नि, सस्ता हाइजेनिक खाना र एकदम अफोर्डेबल प्राइसमा बुटोल जस्तो सेन्टर ठाउँमा लोकेसनमा हामीले केटर गर्ने कोसिस गरिरहेका छौँ र त्यसमा हामी सफल पनि भएका छौँ भन्नुपर्छ।
सन्तुष्ट हुनुहुन्छ?
ठिक छ, अहिलेसम्म अब व्यापारिक सिनारियोले गर्नुपर्ने, यसबाट निस्किनु पर्ने त अलि धेरै नै व्यापार हुनुपर्ने हो ठाउँ लोकेसनको हिसाबले। तर अब समग्र सिनारियोले नै होइन, अर्थतन्त्र नै त्यो अनुसार भन्दा सेटिस्फ्याक्ट्री व्यापार छ भन्नुपर्छ बिजनेस
जस्तो विदेश र यता त कतिको के फरक पाउनुभयो कि?
होइन। विदेशमा अब सिस्टमहरू छ, विदेश चाहिँ सम्पूर्ण इन्ग्रिडियन्ट्सहरूदेखि लिएर होइन, मेन पावरको यहाँ अलिकति मेन पावरको समस्या छ, ह्युमन रिसोर्स क्राइसिस छ कि। अब जस्तो अलिकति क्वालिटी खालको स्टाफहरू हामीले राख्न नसक्ने, टिकाउन नसक्ने र स्टाफ पनि फेरि अलिक दिन काम गर्ने, त्यसपछि फेरि काम नगर्ने, विदेश जानलाई रेडी हुने, यहाँ अलिअलि काम टाइम पास जस्तो भनौँ न, घर बसिराख्नुभन्दा केही इङ्गेज हौँ भन्ने अलिकति काम थोरै 1-1.5 महिना 2 महिना काम गरेपछि विदेश जाने, यो चाहिँ अब आम व्यापक देशभरिकै समस्या भयो होइन। अब त्यो चाहिँ एउटा अलिक क्वालिटी मेन पावरहरू हामीसँग बसोस् होइन, हामीले पनि क्वालिटी अनुसारको होइन अफोर्ड गर्न सक्ने खालको सेवा सुविधा दिउँ भन्ने हाम्रो चाहना हुन्छ। मेजर समस्या भनेको राम्रो खालको मेन पावर नपाउन नै अहिलेको हस्पिटालिटी इन्डस्ट्रीको दुःखद पक्ष हो। ट्रेन मेन पावर नपाउन नै अहिलेको गाह्रो पक्ष हो होइन। काम नजाने मान्छे जति पनि छन् तर काम जानेको सिप जानेको मान्छेहरू एकदम कम छन्।
जसो अब तपाईँ दिनौँ के भन्छ वैदेशिक रोजगारतिर युवाहरू पलायन हुँदैछन् होइन, उसको लागि उहाँहरूलाई के भन्नु?
यस्तो छ, त्यसको लागि अब त्यो एउटा ट्रेन्ड नै चलेको छ, त्यसलाई हामीले तुरुन्तै भर्खरै त अब बन्द गर्न नसकौँला, तर दीर्घकालीन समस्याको समाधानहरू छन्, विभिन्न आयामबाट विभिन्न दृष्टिकोणबाट त्यसलाई छलफल गर्ने गर्न सकिन्छ। जस्तै पढ्दै काम गर्दै होइन, जस्तै हाम्रो अब देशमा प्लस हाम्रो जनमानसमा के छ भने हामीले पढ्ने विद्यार्थीलाई सकेसम्म काममा लगाउन खोज्दैनौँ, किनभने उसको एक्जाम हुन्छ, उसले बिदा माग्छ अथवा ऊ बिहान इङ्गेज हुन्छ र फुल टाइम काम गरोस् भन्ने चाहिँ हाम्रो चाहना हुन्छ व्यवसायहरूको। त्यो पनि होइन, त्यसलाई पनि हामीले अकोमोडेट गरेर पार्ट टाइम पनि सेवा सुविधा दिन सकिने खालको प्रावधान ल्याउनुपर्छ एउटा कुरा होइन। अनि जति पनि स्कुल कलेजको मोडालिटी छ तिनले पनि काम गर्दै पढ्दै त्यसलाई पनि केही न केही मूल्याङ्कन, काम गरेको चिजलाई पनि मूल्याङ्कन गरेर त्यो पनि एउटा सिकाइ हो। त्यो चाहिँ झन् रियल प्लेटफर्ममा उसले सिकिरहेको छ, काम जानिरहेको छ, काम गरिरहेको छ, त्यसलाई पनि मूल्याङ्कन गरेर यो बराबर यति मार्क्स अथवा यति ग्रेड बराबरको काम उसले गर्यो भन्ने खालको आएर मैले गरिरहेको
जसो हजुर पनि विदेश गएर आएर फर्केर फेरि नेपालमै व्यवसाय गर्नुभयो,
हो। हजुर,
अबको युवाहरूलाई हजुरले के भन्नु चाहनुहुन्छ?
होइन यस्तो छ, अहिलेको युवाहरूलाई देशमै सकेसम्म तपाईँहरू विदेश नजानुहोस्, यहाँ विभिन्न तरिकामा हामी इङ्गेज हुन सक्ने ठाउँ छन्। जस्तो कृषिमा प्रचुर सम्भावना छ, पर्यटनमा प्रचुर सम्भावना छ, अब साना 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 मझौला खालका उद्योग कल कारखानामा पनि सम्भावना छ। तर के भने हामीले अलि लामो रोडम्याप बनाएर हिँड्नुपर्छ, आजको भोलि रिटर्न पाइँदैन, गाह्रो छ, अलि सङ्घर्ष गर्नुपर्छ, लामो समयसम्म त्यसलाई त्यो विभिन्न आयामहरूलाई हामीले केलाउन सक्नुपर्छ। मार्केट कस्तो छ, कुन ठाउँमा लगानी गर्ने, त्यसको प्रतिफल कस्तो छ भन्ने कुराहरू सूक्ष्म अध्ययन गरेर आफ्नै देशभित्र लगानी गर्ने र बस्ने भने डेफिनेटली त्यसको परिश्रमको फल चाहिँ पाइन्छ, आत्तिन चाहिँ हुँदैन।
अब युवा विद्यार्थीहरूलाई स्वदेशमै बस्नलाई राज्यले के गरिदियो भने?
मैले अघि नै भने जस्तो राज्यले के चाहिँ गर्नुपर्छ भने यदि कुनै पनि विद्यार्थीले व्यवसाय गर्छु भन्यो भने अथवा म फर्स्ट पटक पहिलोचोटि म व्यवसाय गर्छु, म पढ्दै पनि छु, मैले ब्याचलर पनि गर्दैछु र मेरो ब्याचलरको खाली समयमा चाहिँ टाइममा चाहिँ म चाहिँ एउटा सानो व्यवसाय गर्छु, एउटा पसल गर्छु, के गर्छु भन्दाखेरि उसलाई चाहिँ होइन सफ्ट लोन कसरी दिन सकिन्छ अथवा कागजी प्रक्रियामा सहज कसरी गराउन सकिन्छ, त्यो कुरामा चाहिँ एकदमै होइन जस्तो बिजुली पानी सामान्य सहुलियत दिन सकिन्छ नि त। सरकारले दिन सक्ने भनेको त अब बिजुलीमा राहत गर्न सक्ला होइन, पानीको एक्सेस सजिलो बनाइदिन सक्ला अथवा अरू कुनै होइन सुविधाहरू, रजिस्ट्रेसन शुल्क निःशुल्क दिन सक्ला, 1-2 वर्षको लागि ट्याक्स फ्री गरिदिन सक्ला। नयाँ जुन व्यवसाय विद्यार्थीले चाहिँ व्यवसाय गर्छु भनेर अगाडि आइसकेपछि उसलाई हामीले एउटा भर्जिन ल्यान्ड, भर्जिन अपर्च्युनिटी चाहिँ सरकारले पनि उपलब्ध गराइदिनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यो भइसकेपछि कमसेकम 4-5 वर्ष विद्यार्थी यहाँ ब्याचलर क्लियर गर्दै गर्दाखेरि उहाँ इङ्गेज हुन्छ, इङ्गेज भएपछि उसको बिजनेस झाँगिन्छ, बिजनेस अझै फड्को मार्छ, उसले अझै बढाउँछ। त्योभन्दा बिजनेस यहीँ सेटअप भइसकेपछि त्यो बिजनेसमा गरेको लगानी छोडेर विदेश जाँदैन कि। त्यो हुँदाखेरि हामीले उसलाई यहाँ बस्ने वातावरण बनाइदिनु पऱ्यो नि, पहिला व्यवसाय गर्न सक्ने वातावरण बनाइदिनु पऱ्यो। त्यसको लागि हाम्रो समाज होइन, हाम्रो सरकार, सबै स्टेक होल्डरहरू उत्तिकै जिम्मेवार भएर लाग्नु पऱ्यो, काम गर्नु पऱ्यो। त्यो हुँदाखेरि स्थानीय सरकार छ, स्थानीय सरकारले उसलाई चाहिँ होइन कस्तो ठाउँमा काम गर्दा ठिक होला, कुन जोन राम्रो छ यसको लागि होइन, कुन कसो उद्योग गर्ने हो कि व्यवसाय गर्ने हो कि कस्तो खालको त्यो परामर्श गर्ने पनि ठाउँ हामीसँग छैन। हामीले परामर्शसँग लिने होइन, जो अझै पनि बुवा बाजे होइन हरूको परामर्श लिनुपर्ने छ, जो चाहिँ अब हामीले उहाँबाट परामर्श लिएर त्यस्तो खालको व्यवसाय व्यापार व्यवसाय गर्न सक्ने स्थिति नहुन पनि सक्छ। त्यो हुँदाखेरि एउटा सरकारले गार्जेनको भूमिका खेलिदिनु पऱ्यो र उसलाई चाहिँ नयाँ बच्चा अथवा नयाँ विद्यार्थी, नयाँ मान्छेले एकचोटि पहिलोपटक म व्यवसाय गर्छु भनेर सोच बनाएको छ भने उसलाई सम्पूर्ण रूपमा कुन कुन तरिकाले छुट दिन सकिन्छ, के सहुलियत दिन सकिन्छ, लोनका कुराहरू छन्, धेरै कुराहरू छन्, त्यसमा सरकारले यहाँ विद्यार्थीलाई राख्न सक्ने योजना बनाउन सकिन्छ। त्यो त अघि नै मैले भने सरकार, प्राइभेट इन्स्टिट्युसनहरू र व्यक्ति जो चाहिँ काम गर्न चाहन्छ त्यस्तो खालको विभिन्न स्टेक होल्डरहरूको एउटा कमन कोलाबोरेसन ग्राउन्डमा हामीले उहाँलाई प्लेटफर्म दिन सकिन्छ। र त्यसरी चाहिँ हामीले विद्यार्थीलाई एटलिस्ट यहाँ 4-5 वर्षलाई यहाँ सुरुमा उसको ब्याचलर्स मास्टर्स क्लियर नहुने बेलासम्म त बस्छ नि त यहीँ बसेपछि उसले उसको बिजनेसको जरा काट्छ, जरा काटेपछि त्यो सबै कुरा बेचेर जान चाहिँ अलि सम्भव हुँदैन। त्यो हुँदाखेरि त्यो कुरालाई चाहिँ हामीले मनन गर्ने हो भने डेफिनेटली विद्यार्थीहरू यहीँ बस्छन्, यहीँ काम गर्छन्। कृषिमा सहुलियत दिन सकिन्छ, बजारीकरणको व्यवस्थापन 100% गर्न सकिन्छ, स्थानीय सरकारले गर्न सक्छ। आलु उत्पादन कम छ हाम्रो क्षेत्रमा, आलु उत्पादन गर, सागसब्जी टमाटर कम छ, टमाटर उत्पादन गर भनेर त्यो स्थानीय सरकारले त हाम्रो स्थानीय सरकार बजारलाई के चाहिँ चाहने हो त, के आवश्यक हो त्यो कुरा त उसले एनालाइज गरेर भनिदिनु पऱ्यो नि, होइन? गाई पालन व्यवसाय गर्ने हो कि कुखुरा पालन गर्ने हो कि तरकारी खेती गर्ने हो कि अथवा कुनै होइन अर्को कुनै खालको चाहिँ उत्पादन माछा खेती गर्ने हो कि होइन, माछाको प्रशस्त सम्भावना छ, बाख्रा पालन गर्ने हो कि, त्यस्ता खालका जति पनि कृषि व्यवसाय मैत्री खालका कुराहरूलाई एनालाइज गरेर सफ्ट लोन दिएर विद्यार्थीलाई यहीँ इङ्गेज गराउनु गर्नु पर्यो। र अर्को महत्त्वपूर्ण कुरा के हो भने श्रमलाई सम्मान गर्नु पर्यो। हाम्रो समाजले कसरी मूल्याङ्कन गरिदिन्छ भने जो मान्छे हल्लेर हिँड्छ, जो मान्छेले केही पनि काम गर्दैन दिनभरि, ऊ राम्रो गाडीमा चढ्छ, बुलेट बाइकमा चढ्छ, तर कहाँबाट आयो त पैसाले के गरिरहेको छ भन्ने कुरा कसैले पनि त्यसको मूल्याङ्कन गर्दैन र त्यसैलाई राम्रो बनाउँछ क्या। तर कोही एउटा व्यवसायी, एउटा दुःखी गरिब अथवा एउटा व्यवसाय गरेर खान्छु, म दिनभरि बिहान पढ्दैछु, साँझ दिनभरि काम गर्छु भन्ने मान्छेलाई हाम्रो अझै पनि सही नजरले श्रमलाई, श्रमिकलाई होइन सम्मान गर्ने परिपाटी र परम्परा बसेको छैन। त्यहाँबाट सुरु गर्नुपर्छ हामीले। श्रमलाई सम्मान गरौँ, श्रमिकलाई सम्मान गरौँ। अब कोही हामीले यसो काम गरेको देख्यो भने अब त्यसलाई फलानुले छोराले त यस ठाउँमा गएर होटलमा काम गर्दो रहेछ, फलानु छोराले त गएर होइन यसो पसलमा काम गर्दो रहेछ, अथवा खेतमा काम गरिरहेको छ, हेर्नुहोस् त मास्टर डिग्री गरायो, ब्याचलर गरायो, आएर जोत्न थाल्यो। यी यावत खालका जुन पुरातन सोच छन् त्यसले चाहिँ हामीलाई अगाडि बढाउनु दिँदैन। पक्कै पनि त्यो मास्टर्स अथवा मास्टर डिग्री पढेको मान्छेले गएर कृषि गर्ने त तरिका त पक्कै पनि फरक हुन्छ होला नि त। त्यसको अन्डरस्ट्यान्डिङ लेभल, त्यसले फाइनेन्सियल एनालिसिस, त्यसको मार्केट एनालिसिस, त्यो तरिकाले उसले स्केलेबिलिटी त्यो कुरा हेरेर जो गर्छ त्यसले पक्कै पनि हाम्रो समाजमा सकारात्मक सन्देश र मार्केटलाई त्यसले फरक पार्छ नि त। त्यो कुरालाई हामीले एनालाइज गर्नु अझै कम छ। र जो दिनभरि केही काम गर्दैन होइन, घुमेर खान्छ, त्यसलाई बरु ग्लोरिफाई गर्ने, त्यसलाई बरु चाहिँ ठुलो मान्छे बनाउने। तर जुन श्रम गर्छ, पसिना बगाउँछ, देशमै केही गर्छु भन्ने गर्छ, उसलाई चाहिँ हतोत्साहित गर्ने, ए केही पनि हुँदैन नेपालमा बसेर, यो हल्लियो, यो बिग्रियो होइन, केही पनि कामै गर्दैन, के हुन्छ रे गरेर, बरु विदेश जा भन्ने खालको जुन परिपाटी छ समाजमा, त्यसलाई चाहिँ हामी हामीले नै पहिला त्यो हटाउनुपर्छ। यहीँ बस्नुपर्छ, यहीँ गर्नुपर्छ, त्यसलाई चाहिँ प्रोत्साहन गर्ने, त्यसलाई मोटिभेट गर्ने चाहिँ गर्नुपर्छ, चाहे जुनसुकै सानो पसल नै किन नगरेको होस्। त्यसरी चाहिँ हामीले सबैजना मिलेर सुरुवात गऱ्यो भने डेफिनेटली जो कोही भाइहरू भाइ बहिनीहरू अथवा चाहिँ जो युवाहरू नेपालमा बस्छु भन्न चाहनुहुन्छ उहाँले डेफिनेटली चाहिँ देशमा बस्ने वातावरण, देशमा गर्ने, देशमा श्रम गर्ने वातावरण चाहिँ क्रिएट गर्न सकिन्छ।
हामी अहिले
भान्सामा आउने पाहुनाहरूलाई तपाईँहरू आउनुहोस्, हामीसँग साँझमा हामीले बार्बिक्यूहरू गर्छौँ होइन, र दिउँसो लन्चमा चाहिँ हाम्रो खानाहरू होइन, थकाली खाना सेटहरू छ होइन, थालीहरू टेस्ट गर्नुहोस्, आउनुहोस् होइन, आएपछि प्रतिक्रिया दिनुहोस्। हामी लामो समय होटलमा काम गरेर एक्सपिरियन्स भएर आइसीको टिमले स्टार्ट गर्ने कोसिस गरेको, यहाँ थुप्रै चाहिँ लुप होल्सहरू होलान्। अब कुनै फिडब्याक, तपाईँहरूको फिडब्याक एकदम जरुरी छ। तपाईँहरू आइदिनुहोस्, टेस्ट गर्नुहोस्, खाइदिनुहोस् र फिडब्याक दिनुहोस् र हामीलाई प्रोत्साहन गर्नुहोस्, हामीलाई सपोर्ट गर्नुहोस्। तपाईँहरूको मोटिभेसन, तपाईँको सपोर्टले पनि हामी अझै देशभित्र आफै रहने र अरूलाई पनि विभिन्न बिजनेसहरूमा इस्टाब्लिस गर्न सक्ने हाम्रो जुन मूल ध्येय छ त्यसलाई चाहिँ मलजल गर्छ, त्यसलाई प्रोत्साहन गर्छ। र तपाईँहरू आइदिनुहोस्, टेस्ट गर्नुहोस्, चाख्नुहोस् होइन, अब थप्ने कुराहरू यस्तो थप्दा राम्रो होला भनेर सुझाव सल्लाह दिनुहोस्। हामी त्यसको प्रतीक्षा गरिरहेको छौँ, त्यसको अपेक्षा गरिरहेको छौँ। हस् त, धन्यवाद।
With chicken है।
त्यही राख्नु कटोरा, पक्नु पक्नु छोड्नुहोस् त। ल ल बिस्तारै हातमा उठाउनु।